जीवनमा नि परमेश्वरले उद्देश्य राख्नु भएको छ। हरेकको जीवनमा उद्देश्य राख्नु भएको छ। हेर्नुहोस् है, यहाँ परमेश्वरले यहाँ उद्देश्य, आफ्नो उद्देश्य पुरा गर्नु सक्नु भएन कतिजनाले। यहाँ आउनुहोस् त, पहिलो कोरिन्थीमा आउनुहोस् त, धेरैजना त्यो उद्देश्य पुरा गर्नु सक्नु भएन है, किनभने परमेश्वर उनीहरूसित खुसी हुनु भएन भनेर हेर्नुहोस् त। अनि त्यो उद्देश्य चाहिँ हामीले लिएर जिउनुपर्छ। 10को हेर्नुहोस् है, पढिरहेको कुरा मैले भनेपछि पहिलो कोरिन्थी 10को हेर्नुहोस् है, 4 र 5 पदलाई पढ्दैछु म। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए। सङ्गति आउँदैछ, सेवा आउँदैछ, कन्भोकेसन जाँदैछ, मङ्गलबार पनि आउँदैछ, सबै एक्टिभिटी गर्दैछ, तर यहाँ सबैले आत्मिक, किनकि तिनीहरू पछि लाग्ने आत्मिक चट्टान तिनीहरूले पिए, अनि त्यो चट्टान ख्रिस्ट नै थियो है, ख्रिस्ट नै थियो। तर तिनीहरू धेरैसँग परमेश्वर खुसी हुनु भएन, किन तिनीहरू उजाड स्थानमा पसारो परेको थियो। राम्रो बुझ्नुहोस् है, उजाड स्थानमा पसारो परेको। त्यही कारण हेर्नुहोस्, मैले के बताउन यहाँ चाहिरहेको छु भने नि, हाम्रो जीवनमा हरेकको जीवनमा उद्देश्य हुन्छ, परमेश्वरको उद्देश्य। यदि उद्देश्य नहुनु हो भने नि तपाईँले ग्रहण गर्नु साथै परमेश्वरले उठाएर लान्छ। बुझ्नु, हामीले के गरौँ?
बाँच्नु अरे, काम कुरो गर्नु अरे, प्रभु कहिले आउँदैन जस्तै गरेर, हो किन भन्नुहोस् त? बाँच्नु, काम कुरो गर्नु, आफ्नो व्यवसाय गर्नु, ड्युटी गर्नु चाहिँ यस्तो प्रकारले गर्नु अरे कि प्रभु कहिले आउँदैन जस्तै गरेर तयार चाहिँ, तर यस्तो हुनु अरे कि प्रभु कहिले आउँछ जस्तै गरेर अहिले फेरि आउँछ जस्तै गरेर तयार चाहिँ बस्नु अरे फेरि। बुझ्नुभयो? यसकारण एआईले चाहिँ यस्तो कुरा गर्छ। यो एआई कतिको चलाउनुहुन्छ, कतिको चलाउनुहुन्न, या हामीमाथि निर्भर गर्छ। मैले भनेर हुन्छ नचलाउ भनेर। यसकारण परमेश्वरले यो प्र्याक्टिकल टकमा तपाईँहरूलाई बुझाउनमा सहायता गरेको।
साउन्ड त यता
जवानहरूको सेवा भएको खण्डमा एकदमै जवानहरूको लागि नै हामी चाहिँ यो प्र्याक्टिकल कुरा हेर्नेछौँ। अनि मलाई आशा छ तपाईँहरूले बुझ्नुहुन्छ भनेर है। अनि आज म तपाईँहरूसँग एउटा साँपको विषयमा कुरा गर्नेवाला छु। अनि हाम्रो टपिक फर्स्टदेखि लास्टसम्म साँप हो। अनि तपाईँहरूलाई दिलचस्पी होस् भनेर म तपाईँहरूलाई टपिकको नाम पनि
छ्या।
टपिक चाहिँ के हो भने एउटा साँपको कुरा हामी गर्नेछौँ। साँप के हो भन्ने विषय गर्नेछौँ। अनि आजको हाम्रो टपिक जो बुझ्नै पर्ने र बुझ्नै पर्ने हो है, तपाईँहरूको कुरा म तपाईँलाई भनिदिइरहेको छु। बुझ्नमा तपाईँहरूलाई दिलचस्पी बढोस् भनेर। आज हामी चाहिँ एआईको सम्बन्धमा कुरा गर्छौँ। के भन्नुहोस् त? एआई जो चाहिँ अहिले चाहिँ सबैभन्दा प्रचलित कुरा छ। अनि बाइबलले एआईलाई के भनेर सम्बोधन गर्छ, बाइबलले एआईलाई के भन्छ, अनि हामीले एआईसँग कति पर्ने घटाउनु पर्ने विषयमा हामी कुरा गर्छौँ। सबभन्दा पहिले म तपाईँहरूसँग एउटा साँपको कुरा गर्छु। मैले साँप भने एउटा कथाद्वारा सुरु गर्छु है। बेस साह्रै बेसी होला यो है, बेस साह्रै बेसी भयो जस्तो लाग्यो। यो बुझ्नुको लागि भनेको यो सुन्दैन नबोलिराख्ने, बेस अलिक घटाइदिनुहोस् दया गरेर।
छ्या। गयो साउन्ड।
कुकुर पाल्छौँ, तर उनीहरूले चाहिँ बाघ चितुवाहरू पाल्छन्। अनि अहिले है यो पश्चिमी देशतिर चाहिँ अहिले फिलहाल चाहिँ घरमा अजिङ्गर पालिने गर्छ। बाँच्नु अरे, काम कुरो गर्नु अरे, प्रभु कहिले आउँदैन जस्तै गरेर, हो किन भन्नुहोस् त? बाँच्नु, काम कुरो गर्नु, आफ्नो व्यवसाय गर्नु, ड्युटी गर्नु चाहिँ यस्तो प्रकारले गर्नु अरे कि प्रभु कहिले आउँदैन जस्तै गरेर तयार चाहिँ, तर यस्तो हुनु अरे कि प्रभु कहिले आउँछ जस्तै गरेर अहिले फेरि आउँछ जस्तै गरेर तयार चाहिँ बस्नु अरे फेरि। बुझ्नुभयो? यसकारण एआईले चाहिँ यस्तो कुरा गर्छ। यो एआई कतिको चलाउनुहुन्छ, कतिको चलाउनुहुन्न, या हामीमाथि निर्भर गर्छ। मैले भनेर हुन्छ नचलाउ भनेर। यसकारण परमेश्वरले यो प्र्याक्टिकल टकमा तपाईँहरूलाई बुझाउनमा सहायता गरेको।
स्टार्टै सुरु। यता चाहिँ किचन छ, यहाँ चाहिँ हो।
आमेन। साउन्ड त यता।
जवानहरूको सेवा भएको खण्डमा एकदमै जवानहरूको लागि नै हामी केही प्र्याक्टिकल कुराहरू हेर्छौँ। अनि मलाई आशा छ तपाईँहरूले बुझ्नुहुन्छ भनेर है। अनि आज म तपाईँहरूसँग एउटा साँपको विषयमा कुरा गर्नेवाला छु। अनि हाम्रो टपिक फर्स्टदेखि लास्टसम्म साँप हो। अनि तपाईँहरूलाई दिलचस्पी होस् भनेर म तपाईँहरूलाई टपिकको नाम पनि हामी एकदमै फुलझुरी बिचमा है, फुलझरी। अनि टपिक चाहिँ के हो भने एउटा साँपको कुरा हामी गर्नेछौँ। साँप के हो भन्ने विषयमा हेर्छौँ। अनि आज हाम्रो टपिक जो बुझ्नै पर्ने र बुझ्नै पर्ने हो भने कुरा म तपाईँहरूलाई दिइरहेको छु। बुझ्नमा तपाईँहरूलाई दिलचस्पी बढोस् भनेर। आज हामी चाहिँ एआईको सम्बन्धमा कुरा गर्छौँ। के को सम्बन्धमा त? एआई। किन चाहिँ अहिले चाहिँ एआई सबभन्दा प्रचलित कुरा छ। अनि बाइबलले एआईलाई के भनेर रिप्रेजेन्ट गर्छ, बाइबलले एआईलाई के भन्छ, अनि हामीले एआईसँग कति हामीले अगाडि बढाउनु पर्ने घटाउनु पर्ने विषयमा हामी कुरा गर्छौँ। सबभन्दा पहिले म तपाईँहरूसँग एउटा साँपको कुरा गर्छु। मैले साँप भने एउटा कथाद्वारा सुरु गर्छु है। बेस साह्रै बेसी होला यो है, बेस साह्रै बेसी भयो जस्तो लाग्यो। यो बुझ्नको लागि भनेर क्लियर सुन्दा नबोलिराख्ने, बेस अलिक घटाइदिनुहोस् दया गरेर। धेरैले कथा सुन्नुभएको होला है। एउटा अहिलेको चाहिँ एकदम चलन चाहिँ के छ, कुकुर
गयो साउन्ड।
हामी घरमा के पाल्छौँ? कुकुर पाल्छौँ। तर उनीहरूले चाहिँ बाघ चितुवाहरू पाल्छन्। अनि अहिले है यो पश्चिमी देशतिर चाहिँ अहिले फिलहाल चाहिँ घरमा अजिङ्गर पालिने गर्छ।
पाए मैले मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी बेहिसाब।
है। हाम्रो जीवनमा नि परमेश्वरले उद्देश्य राख्नु भएको छ, हरेकको जीवनमा उद्देश्य राख्नु भएको छ। हेर्नुहोस् है, यहाँ परमेश्वरले यहाँ उद्देश्य, आफ्नो उद्देश्य पुरा गर्नु सक्नु भएन कतिजनाले। यहाँ आउनुहोस् त, पहिलो कोरिन्थीमा आउनुहोस् त, धेरैजना त्यो उद्देश्य पुरा गर्नु सक्नु भएन है, किनभने परमेश्वर उनीहरूसित खुसी हुनु भएन भनेर हेर्नुहोस् त। अनि त्यो उद्देश्य चाहिँ हामीले लिएर जिउनुपर्छ। 10को हेर्नुहोस् है, पढिरहेको कुरा लु हेर्नुहोस्, पहिलो कोरिन्थी 10को हेर्नुहोस् है, 4 र 5 पदलाई पढ्दैछु म। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए। सङ्गति आउँदैछ, सेवा आउँदैछ, कन्भोकेसन जाँदैछ, मङ्गलबार पनि आउँदैछ, सबै एक्टिभिटी गर्दैछ, तर यहाँ सबैले आत्मिक, किनकि तिनीहरू पछि लाग्यो आत्मिक चट्टान तिनीहरूले पिए, अनि त्यो चट्टान ख्रिस्ट नै थियो है, ख्रिस्ट नै थियो। तर तिनीहरू धेरैसँग परमेश्वर खुसी हुनु भएन, किन तिनीहरू उजाड स्थानमा पसार परेको। राम्रो बुझ्नुहोस् है, उजाड स्थानमा पसार परेको। त्यही हेर्नुहोस्, मैले के बताउन यहाँ चाहिरहेको छु भने नि, हाम्रो जीवनमा हरेकको जीवनमा उद्देश्य हुन्छ, परमेश्वरको उद्देश्य। यदि उद्देश्य नहुनु हो भने नि तपाईँले ग्रहण गर्नु साथै परमेश्वरले उठाएर लान्छ। त्यसो भए हामीले केही ग्रहण।
स्टार्टै सुरु। यता चाहिँ किचन छ यहाँ चाहिँ हो। आमेन।
पाए मैले मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी बेहिसाब।